अनि यता चाहिँ यो हामीले पाईजा भाइको पुजा गरेको है। यहाँ ध्वजा अजिताहरू चढाउने, पोखाहरू पर्छाउने चाहिँ कार्यक्रम चाहिँ हुँदै रहेछ।
अस्ति नै राखेको थियो। अहिले बरु नयाँ चढाइदिनु।
हुन्छ। हाम्रो बाह्र देउता बाह्र देउतीको थान चाहिँ।
बाँकी रकम भन्छु होइन, त्यसपछि आगामी के गर्ने भन्ने कुराहरू चाहिँ आगामी हाम्रो सल्लाह के गर्ने, सल्लाहहरू कसो गर्ने भन्ने कुराहरू चाहिँ हामी सल्लाह गरौँला है। र आज चाहिँ हाम्रो यो पाईजा भाइमा चाहिँ उठेको रकममा सुरुमा हाम्रो मूलपानी निवासी हाम्रो खेउटे काका उहाँले एकदमै सहयोग गर्नुभएको थियो। पहिला यो बनाउँदा पनि 50,000 सहयोग गर्नुभएको होइन, अहिले पनि हामीलाई चाहिँ 5,000 भेटी र 5,000 चेलीबेटी अब भाइहरूलाई जलपानी भने 5,000 10,000 पठाउनु भएको छ है। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। 10,000 चाहिँ उहाँले पठाउनु भएको छ। त्यसै गरेर चाहिँ दिलबहादुर पाईजा उपल्लो घैराकोबाट, घैराको काकाबाट 500, रेसबहादुर पाईजा धस्केबाट 1050, रामप्रसाद पाईजा स्वात 550, सोमबहादुर पाईजा शिख 500, तीर्थबहादुर तिलिचा उपल्लो गाउँ 500, अनि धनबहादुर पाईजा संहिता 1555, रामेश पाईजा उपल्लो शिख 505, बागवीर पाईजा स्वात 1050, भरत पाईजा स्वात 500, कृष्णबहादुर तिलिचा, कृष्णबहादुर पाईजा स्वात 1005, प्रेम पाईजा उपल्लो सौरा 505, रबिन पाईजा उपल्लो सौरा 505, अमरबहादुर पाईजा धसीखोरे 500, खेमबहादुर पाईजा धसीखोरे 500, मानसिंह पाईजा तलगाउँ 1000, खमबहादुर पाईजा स्वात 1000, चुम्माया पाईजा शिख 1005, तेजबहादुर पाईजा शिख 1005, तेजबहादुर पाईजा तल्लो शिख 1005, पासबहादुर पाईजा संहिता 550, बेलबहादुर पाईजा तल्लो शिख 1050, दोबहादुर पाईजा देउराली 1000, तेजबहादुर पाईजा मूलपानी 505, डबल सिंह पाईजा स्वात 1005, जितबहादुर पाईजा उपल्लो गाउँ 1000, खेमबहादुर पाईजा देउराली 1000, कृष्ण पाईजा स्वात 1020, इन्द्रे पाईजा फलाटे 520, चित्रबहादुर पाईजा फलाटे 1000, ठगबहादुर पाईजा हिलेत 550, चन्द्रबहादुर पाईजा झारबाङ 1505, अनि त्यसै चुम्माया पाईजा यहाँ बस्ने 1000, त्यो के अरे उहाँ राजु दाईको 1000, 1870 चाहिँ आज उठेको छ। जसमा खर्चमा चाहिँ हाम्रो दिपक दाईमा चाहिँ सम्पूर्ण बेसार, नुन, तेल, चिनी, जिरा, साबुन अनि चामलहरू, प्याज, काउली, टमाटर गरेर, आलु, चामल गरेर चाहिँ 6200को दिपक दाईबाट चाहिँ आएको छ। बिल सहित छ 6200। र भालेको चाहिँ हाम्रो 3000 परेको छ। र ध्वजा र दुधको 600, बोका र 30,500 गरेर चाहिँ 30,300 खर्च भएको छ। उठेकोमा 41,870, 30,300 उठेको छ। अब 10-11 हजार बचत छ। यहाँ हाम्रो अरू रक्सीको र जानको हिसाब गर्नु बाँकी छ। रक्सीको चाहिँ कति ल्याछन्, कति के छ होइन, त्यो माइली कान्छीहरूले, अनि जानको हिसाब गर्नु छ। अरू चाहिँ करिब करिब जस्तो लाग्छ, कति छुटपुट हुनु पनि सक्छ होइन। छुटपुट छ भने यसो कति छुटेको छ भने यहाँ चाहिँ होइन हिसाब टिपाउँला। र हाल चाहिँ 10-11 हजार बचेछ आजकोमा। र जान र रक्सीको चाहिँ कटाउन त्यो चाहिँ हाम्रो त्यो चाहिँ बचतमै आउँछ है, त्यो छ। र अनि त्यसपछि र हाम्रो यो पूजालाई चाहिँ अब कसैले भाले कसैले पोथी सहयोग गर्नुभएको छ। प्रसाद पहिलो चरणको गुरुको खाइयो, त्यसपछि सेकेन्ड चरणको होइन बाह्र देउता बाह्र देउतीको खाइयो। अब हाम्रो चाहिँ पाठाको बाँकी छ। र जसमा चाहिँ हाम्रो आदरणीय बाबु बाजेले अब सबैभन्दा ठुलो भाले र पोथी सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब एकदमै अब सहयोग गर्नुभएको छ। र अनि त्यसपछि खेम पाइजा मूलपानी उहाँले 10,000 सहयोग गर्नु, फेरि उहाँले भाले र पोथी पनि उहाँले चाहिँ तिनवटा गरेकोमा एउटा चाहिँ पोथी मात्रै प्रसाद लगेको, अरू चाहिँ भाले पोथी चाहिँ यहीँ छोडिदिएको उहाँले पनि है। उहाँलाई पनि धेरै धन्यवाद। अनि निता प्रकाश पाइजा स्वात होइन, प्रकाश निता खमबहादुर पाईजा स्वात हाम्रो अध्यक्ष पनि हुनुहुन्छ अहिले पोखरातिर होइन, बिरामी क्षमा बिरामी भएर जानुभएको छ। र उहाँले युवराज पाईजा शिख हाल कोरिया 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद।
ल म दिन्छु।
अनि निराजन पाईजा स्वात डबल बाजेको छोरा, उनले चाहिँ 15,000 ट्रस्ट निर्माणको लागि चाहिँ सहयोग गर्दछ र टोटल 63,000 प्राप्त भएको छ। र योभन्दा पहिला चाहिँ हाम्रो स्वात निवासी टोकबहादुर पाईजा 7,39,385 चाहिँ
हजार 7,39,385 भनेपछि सबैलाई थाहा हुनुपर्छ।
हामीसँग छ अहिले है। यो
जाला होइन।
हामीले चाहिँ यो कोष ट्रस्ट निर्माण यो बनाएर चाहिँ बाँकी रहेको रकम छ। अब यसलाई नि कसो गर्ने के के गर्ने भन्ने छलफल आज नै गर्नु पर्यो है। र अब कान्छाको बाले अध्यक्ष भ्याउने नभ्याउने भन्ने कुरा आयो भनेपछि अध्यक्षको एउटा चयन गर्नु पर्यो। त्यसलाई चाहिँ फेरि रिवाइन्ड अथवा फेरि एकचोटि म नाम सुनाइदिन्छु, तपाईँले मजाले सुन्नु होला, कसैको छुटफुट हुनु पनि सक्छ यसमा। परवीन पाईजा स्वात 30,000 हाम्रो बाजेको दाइको छोरा डबल बाजे छोराले सुरुमै 30,000 पठाउनु भएको थियो। अनि सुनबहादुर पाईजा स्वात 50,000, बागवीर पाईजा बाजे स्वात 50,000, राजु पाईजा धसीहोरे 50,000, रामप्रसाद पाईजा शिख जापान 50,000, अब उसको कान्छा भए 300 भए। अनि चमन सिंह पाईजा जापान 50,000, विक्रम पाईजा शिख 15,000, अनि ठागु पाईजा शिख 25,000, अनि विष्णु गर्बुजा ठागु दाईको चाहिँ त्यो बालुवामा दुई ट्र्याक्टर 22,000 थियो, पछि 3,000 प्लस गर्नुभएको र 25,000 छ र उहाँको त्यही अनुसार चाहिँ शिलालेखमा लेखिदिने भन्ने कुरा चाहिँ 25,000। विष्णु गर्बुजा र दिलमाया गर्बुजा युके 25,000, हाम्रो रामचन्द्र भाइको फुपू होइन, फुपू 25,000। मोहन गर्बुजा र डबली गर्बुजा फुपू हो नि, उनीहरू 25,000। जगबहादुर पूर्जा र कुमारी पूर्जा स्वात युके 25,000, उनी पनि फुपू होइन, फुपू होइन। अनि स्वर्गीय हेम गर्बुजा र सेममाया गर्बुजा खिबाङ चितवन 5,000, फुपू हो नि। त्यो चित्रबहादुर पाईजा फलाटे 5,000। अनि त्यस्तै अनिता पूर्जा रबिन पूर्जा अब बहिनी हुन्, उनीहरूले चाहिँ 4,005 दिएको थिए। बिमला पाईजा शिख सुरुमा 5,005, हाम्रो चेलीबेटी बिमलाले चाहिँ 5,005 दिएको थिए। निशा पाईजा देउराली हाल सुवा हाम्रो उमेशको दिदी 2,010। लालप्रसाद पाईजा स्वात 50,000। हेमबहादुर पाईजा शिख बेल्जियम हाम्रो खेउटे काका 50,000। बालकृष्ण पाईजा बाबुराम पाईजा स्वातको बालकृष्ण 25,000। रेशबहादुर पाईजा धसेघरे 10,000, अहिले 10,000 है, पहिला 10,000 लेखेको 10,000 20,000। खिमादेवी पूजा नारायण पूजा उमेशको फुपू र त्यति बेला पोहोर 5,005। खमबहादुर पाईजा सविता 5,000। अनि दिलमती पाईजा मौमती पाईजा शिख दिलमती दिदीबाट 5,000। ज्ञानबहादुर पाईजा धस्योरे ज्ञानु दाई धस्याबाट 15,050। चौदेवी पूर्जा लीलबहादुर पूर्जा चेलीबेटी उसलाई 25,025, ए 5,025। गोपाल पाईजा सविता 5,000, हाम्रो काकाको छोरा हाम्रो उता उता। नरप्रसाद पाईजा धसेगरे 68 हुन्छ नि 2,500। खमबहादुर पाईजा स्वात 4,000। लोकबहादुर पाईजा स्वात 5,005। क्याप्टेन बलबहादुर पाईजा हाम्रो बलु दाई 25,000। हेमबहादुर पाईजा शिख मेरो तर्फबाट 15,000। चन्द्रबहादुर पाईजा झारबाङ काकाबाट 10,505। त्यसै गरेर लक्ष्मण पाईजा देउराली हाम्रो सागरको बा 15,005। गौमाया गर्बुजा अमर गर्बुजा हिरबाङ हाम्रो दिदी दाईको दिदी बहिनी होइन दाइबाट 5,000। त्यसै गरेर ओमनारायण पाईजा किन्दु हाल युके छन् त्यो दाइबाट 20,000। प्रकाश पाईजा निता पाईजा अघि नै भन्ने नाम उनीहरू 50,000। अनि त्यसै गरेर तुलासा पाईजा श्रीमान जोगबहादुर पुन बाट 50,000। शिव पाईजा तल्लो शिख अब तल्लो गाउँको शिव भाइबाट 15,000 रोमानिया। धनबहादुर पाईजा मनदेवी पाईजा तल्लो शिख 10,000। त्यसै गरेर चित्तबहादुर पाईजा फलाटे 15,000। अनि यो माथि घारसुनाको अन्यको आमा होला सायद उनी ठेट नाम थाहा नभएर शिवको भन्ने मार्फत आएको 6,000 अन्यको आमै होला, उनी पनि पाइजान् होइन, चेलीबेटी त्यो उनीबाटै आएको हो। त्यस्तै जसबहादुर पाईजा स्वात 50,055, सुनबहादुर पाईजा सत 50,000, कृष्ण पाईजा मूलपानी 5,000, होमीराम पाईजा उपल्लो गाउँ होइन हाम्रो धैराको काका छोरा 5,555 प्राप्त भएको छ। र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो थान निर्माण गर्ने काममा चाहिँ होइन गरेर चाहिँ सहयोग क्रम जारी नै छ। र अहिले चाहिँ सबै गरेर चाहिँ मैले 7,39,385 बाँकी भएको छ। र यसमा चाहिँ के कसो गर्ने भन्ने, अब कसरी गर्ने, अब पानी पर्छ यस्तो कसरी गर्ने होइन, के गर्ने छलफल गरिदिनु होला। अनि त्यसपछि अब हाम्रो अध्यक्षको लागि पनि अब काकाले नभए चयन गरिदिनु होला भन्दै अब आफ्नो भनाइहरू सदस्य हामीलाई सरसल्लाह सुझाव अब कसरी जाने हामीले के गर्ने भन्ने विषयमा अब चाहिँ हाम्रो पाईजा भाइलाई अगाडि कसरी बढाउने अझै व्यवस्थित तरिकाले कसरी गर्ने भनेर चाहिँ आफ्नो भनाइहरू सल्लाह सुझाव राखिदिनुको लागि हाम्रो पाईजा भाइको अब सल्लाहकार भनौँ अथवा बुद्धिजीवी होइन हाम्रो अगुवा हाम्रो बाजे बागवीर पाईजाज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
सबैलाई आशीर्वाद छ है, सबैलाई आशीर्वाद छ। आज 2081 साल वैशाख महिनाको 11 गते मङ्गलबार पूर्णिको दिनमा हामीले बाह्र देउता पुज्यौँ। अब आज हामीले बाह्र देउता पुजे अनुसार हाम्रो बाह्र देउताले, बाह्र देउता निले, बाह्र देउताको गुरुले हामी सबै परिवारलाई आशीर्वाद दिउन्।
हजुर भन
अनि आज यस काम गर्ने एकदमै सधैँभरि एक्टिभ हाम्रो सचिव खेमबहादुर पाईजा नातिलाई धन्यवाद छ। कोषाध्यक्ष चन्द्र भाइलाई नमस्कार, धन्यवाद। यस्तै गरेर सबै यहाँ वरिपरि भएको पाईजा भाइहरूले नजिकमा जो जो हुनुभयो, पहरा टाङ्नुभयो, यहाँ तयारी बनाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पानी आयो पो।
उहाँहरूलाई सबैलाई हामी सबैको तर्फबाट धन्यवाद। र हाम्रो बाह्र देउता बाह्र देउतिनीले बाह्र देउताको गुरु छेछेको देउता जगतको धनी मनचिन्तेले हामीलाई पक्कै पनि आशीर्वाद दिनुभएको छ। हामी सबै बाँचेका छौँ, हामीलाई आशीर्वाद लागेको छ। यत्रो पैसा त्यसै सङ्कलन भएको होइन। र यो जग्गा पाईजा भाइहरूलाई दिने सबैभन्दा ठुलो काम भएको छ। यहाँ यो जग्गा दिने जग्गा धनी टिके दाई भन्थ्यौँ हामीले, र टिके टिके भन्थ्यौँ बमबहादुर पाइजाको दाई बाबा आमा टिकाबहादुर पाईजा र रैमती भाउजू, उहाँहरू दुईजनाले र बमबहादुर पाइजाले पाईजा भाइहरूलाई भलो होस्, भलो खाने भलो लाउने सबै पाइजाहरूलाई ओगटोस् बाह्र देउता र बाह्र देउतिनीले भनेर यत्रो ठुलो जग्गा दिनुभएको छ उहाँहरूले। उहाँहरूलाई हामी सबै बाँचिराखेका पाईजा भाइ, पाइजाको छोरीहरू, पाइजाको ज्वाइँ चेलाहरू, हामी सबैको तर्फबाट उहाँहरू स्वर्गीय टिकाबहादुर पाईजा, रैमती पाईजा दाइ र भाउजूलाई हामी सबैले उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बाह्र देउता बाह्र देउतिनीले उहाँहरू जहाँ भए पनि उहाँहरूलाई स्वर्गमा बास हुने आशीर्वाद दिउन्। हामी सबैको आशीर्वाद त्यही छ। र यो जग्गाको मूल्य गर्ने हामीले आज जग्गाको मूल्य तोक्ने र दाइ र स्वर्गीय टिकाबहादुर दाइ र रैमती भाउजूको नाममा एउटा मार्बल लेखेर फोटो टाँसेर अनि यो घरको बुढाबुढीको फोटो टाँसेर मार्बल लेख्नु छ।
यो सतल परको भित्तादेखि परको डिलसम्म उठाउने ठुलो हुन्छ, भ्याइएन, गर्नु सकिएन, तर यो 7,39,000 भएको छ। ट्रसको बनाइन्छ। अब त्यो कुरा बाँकी नै छ। यो साललाई बर्खा लाग्यो, सकिएन। अब आउने हिउँदोमा अझै उठुन पुठुन होला अनि यो सम्पन्न गरिनेछ। एउटा कुरा त्यो भयो। अर्को कुरा, यो अध्यक्ष खमबहादुर पाइजाले नभ्याउने भएको हुनाले अघि नै हाम्रो सचिवले भनेअनुसार आज एकजना पाईजा भाइको अध्यक्ष बन्नुपर्छ यहाँ। कहाँ गयो अर्को मान्छे त यहाँ देख्न। सुन, जेठाबाटाको हिसाबले अनि अनुभवीको हिसाबले नजिकको नाताले अब प्रेम पाइजालाई हामीले अध्यक्ष बनाउनु पर्छ। बनाउनु हुन्न भन्ने कोही छौ? नभए नि ल प्रेम पाइजालाई अध्यक्ष बनाउने, सचिवै छ खेमबहादुर बाबु, कोषाध्यक्ष चन्द्रे छँदैछ। लौ, मेरो तर्फबाट प्रस्ताव राखेको हो, तपाईँहरूको केही गुनासो छ? कुरा छ, कुन कुन जातिको कुल पूजा कसरी गर्ने, जताततै एकरूपता हुनुपर्छ। अब यो चाहिँ यी पुन समाज नेपालले छापेर पठाएको छ। यसलाई संशोधन गर्ने सुझाव दिने कुराहरू यहाँ आएको छ है। कसरी कुलपूजा गर्ने भन्ने कुराहरू यहाँ आएको छ। यो धेरै पढ्नुपर्ने छ। यहाँ यी खेमे नाति, यी चन्द्रहरू, यिनीहरू, यी टाटो बाटोहरूले, यी मास्टरहरू छन् यहाँ। अहिलेको युवाहरू छौ तिमीहरू, अहिलेको पछिको युवाहरूले पनि सिक्नुपर्छ यस्तो कुराहरू। यो अहिलेको भुराहरू पर्लुङ पुर्लुङ गयो भने के गर्छौ? तुलु पाइजा राजा थिए। मल्लकालीन राजकाजको समयमा हाम्रो तुलु पाइजा सहित सबै पाइजा भाइहरूको मन्त्रीमण्डललाई सखाप बनाइदिएको इतिहास छ।
जियाङ
र तुलु पाइजा सहित 12 जना मन्त्रीमण्डललाई सखाप बनाइदिएको र 12 जना मन्त्रीमण्डलहरू जम्मै उत्रेर घर घर आउने रातारात। हामी चाहिँ के भयौँ त? सरेन्डर गर्ने अथवा हात उठाएर बस्नेहरू उतैतिर बसे। हामी सक्रिय भएर लडाइँ गर्नेहरू लडाइँ हार्दै गराउने टिम छ।
बोल
तिनीहरू भनेको त्यहाँ आदिवासी जनजातिहरू पनि छन्, त्यहाँ बाहुनहरू छन्। देशैभरि अनुसन्धान गर्दै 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 हिँड्दाखेरि उनीहरूले मगरभन्दा पुनहरू फरक रहेछ भनेर प्रमाण भइसकेपछि बल्ल यस्ता कुराहरू प्रकाशित भएको हो। अहिले अब यसको हाम्रो भाषा, हाम्रो लिपि छैन, लिपिको खोजी हुँदैछ। भाषाको अक्षर पनि रहेछ हाम्रो, त्यो अक्षर मैले यहाँ ल्याएको छैन है। अक्षर छ हाम्रो त पहिला मेटाइदिएको। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई मामुली मान्नुहुन्न। अब अन्नपूर्ण गाउँपालिकाबाट पुन समाजको समिति गठन हुन्छ। अब आज गठन गर्ने हो भने पाइजा भाइहरू मात्रै हुने भयो। तर अब अन्नपूर्ण गाउँपालिका सारा चाहिँ नि एउटा बैठक बसेर पुन समाजको समिति गठन हुन्छ। त्यो म गराउनेवाला छु। म समितिमा बस्छु भन्ने यहाँ भोलिन्टियर उठ्नुपर्छ यहाँ, बुझ्यो बुझेन? जो जोले पाईजा भाइको उत्थानको लागि चन्दाहरू दिए, हामी सबैको तर्फबाट अमेरिकामा बस्ने, बेल्जियममा बस्ने, युकेमा बस्ने, हङकङमा बस्ने, पोखरा बस्ने सबै पाईजा भाइहरूलाई, सबै पाईजा भाइको चेलीबेटीहरूलाई, ज्वाइँ चेलाहरू सबैलाई हाम्रो बाह्र देउताले आशीर्वाद दिउन्। उहाँहरूको ठाउँमा बस्नुभएको छ, पैसा कमाउन्, उहाँहरूलाई पनि राम्रो होस्, हामी सबै पाईजा भाइहरूको लागि राम्रो होस् र हाम्रो बाह्र देउताले सबैलाई रक्षा गरून् भन्दै मेरो आफ्नो छोटो कुराहरू यहाँ भने।
ल हाम्रो पाईजा भाईको चाहिँ अहिले खानपिन कार्यक्रम चाहिँ भइरहेछ, सबैले खाना खाँदैछन्। हौ के भन्छन्, सबै छौँ यहाँ। अहिले चाहिँ अलिक थोरै भयो पहिलाको भन्दा चाहिँ हामी पाईजा भाइहरू। अहिले चाहिँ सबैको गाउँ गाउँमा सबैको पूजा भएको भएर हामी चाहिँ अलि थोरै भएको अवस्था छ अहिले चाहिँ पाईजा भाइहरू। यस खानपिनसँग चाहिँ अहिले चाहिँ हाम्रो कार्यक्रम चाहिँ यही अन्त हुनेछ है त।